कोही उखु बोक्दैछन्, कोही मोही पार्दैछन्, कोही जाँतो पिस्दैछन्, अनि कोही मयुर नाच्दैछन्, अनि कोही चाहिँ कुखुरा बोकेर घन्टीको आवाज सुनाउँदैछन्। यो सब के का लागि भइरहेको छ भन्नेमा तपाईहरूमध्ये कतिजना अचम्भित हुनुभयो होला। सोसल मिडियामा नियमित अपडेट हुनेहरू त जानकार नै हुनुहुन्छ होला। यी सबै हरकत चुनाव प्रचारका लागि गरिएका हुन्। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा उम्मेद्वारहरू चुनावी प्रचारका लागि घर दैलो गरिरहेका छन्। घर दैलो गर्ने क्रममा उनीहरू आफ्ना एजेन्डाभन्दा बढी यस्तै यस्तै नौटङ्की गरेर भाइरल भइरहेका छन्। नमस्कार, म खेम रिसाल। अरू बेला मतदातालाई फर्केर पनि नहेर्ने उम्मेद्वार चुनावका बेला किन जेसुकै हरकत गर्न तयार हुन्छन्? यसले मतदाताको मनोविज्ञानमा कस्तो प्रभाव पार्छ? आउनुहोस् यो भिडियोमा यसबारे केलाउने प्रयास गरौँ। पत्रकार ऋषि धमला रौतहट क्षेत्र नम्बर 4 मा आम जनता पार्टीबाट उम्मेद्वार बनेका छन्। उनी चुनावी प्रचारका लागि घर दैलोमा छन्। उनको प्रचार अभियान यति बेला सोसल मिडियामा सबैभन्दा बढी भाइरल बनिरहेको छ। नबनोस् पनि किन, कहिले उनी उखु बोकेर हिँडिदिन्छन्, कहिले आफूलाई लगाइदिएको माला स्थानीयलाई लगाइदिन्छन् अनि रुन्छन्। उनको चुनावी अभियानका गतिविधि यतिमा मात्रै रोकिँदैनन्। उनी कहिले ब्रेक नभएको साइकल गुडाउँछन् त कहिले आराले प्लाइवुड काट्छन्। यति पनि भन्न भ्याउँछन्, साह्रै दुखी भएँ, अब रौतहटमै घर बनाएर बस्छु। उता रुकुम पूर्वबाट उम्मेद्वार बनेका नेकपाका संयोजक प्रचण्ड पनि के कम, रुकुमेलीहरूसँगै मयुर नाच नाचिदिन्छन्। रामेछापबाट एमाले उम्मेद्वार बनेका माधव ढुङ्गेल पनि पछि हट्ने कुरै भएन। उनी पनि मोही पारिरहेका एक मतदातासँगै मदानी चलाइरहेका छन्। जेनजी अगुवा सुदन गुरुङ गोर्खा 1बाट रासोपाबाट उम्मेद्वार बनेका छन्। चुनावमा भाइरल गतिविधि गर्नमा उनी पनि पछि परेनन्। कालो चस्मा लगाउँदै बडेमानको भारी उकालोमा बोकिदिएका छन् उनले। धादिङ 1मा रासोपाबाट उम्मेद्वार बनेकी आशिका तामाङले त मानिसलाई त चुनाव चिन्ह घन्टी बजाएर सुनाइँदैन, एक कदम अघि बढ्दै कुखुराको भालेलाई समेत घन्टी बजाएर सुनाउँछिन्। यी त अलि बढी चर्चामा आएका चुनावी अभियानका गतिविधि भए। चुनाव प्रचारका नाममा विभिन्न हतकण्डा अपनाउने उम्मेद्वारहरू थुप्रै छन्। के गर्नु, अहिलेको सोसल मिडियाको जमानामा सबैलाई भाइरल हुनु नै छ। बरु देशव्यापी प्रचारमा निस्किएका रासोपाका वरिष्ठ नेता बालेन शाहलाई भने यस्ता कुराको कुनै मतलब नै छैन, किनकि उनी जहाँ जान्छन् त्यहाँ थामी नसक्नुको भिड हुन्छ, तैपनि उनी बोल्ने होइनन्। तर पनि उनको एउटा भिडियो चाहिँ भाइरल छ है, दार्चुलाको पहाडी सडकमा स्पोर्ट्स बाइकमा हुइकिएको। बालेनले बाइक चढेपछि बाइकवाला चाहिँ धन्य नै भयो होला, बालेनले चढेको बाइक पो हो त भनेर रिसेल भ्यालु पनि बढ्ने नै भयो अब। खैर, यो बालेनको रमाइलो अनुभव हो। अब उम्मेद्वारहरू यस्ता हरकत गर्न किन तछाड मछाड गरेका होलान्, यसबारे कुरा गरौँ। हामी नेपालीमा एउटा बानी छ, आफू जस्तै बनेर कसैले हाम्रो जस्तै काम गरिदियो भने पुलकित भइदिइहाल्ने। अनि उम्मेद्वारहरूलाई पनि के चाहियो, चुनाव आएपछि जनताको मन जित्न भन्दै उनीहरू कहिले रोइदिन्छन्, कहिले भारी बोकिदिन्छन्, कहिले धान काटिदिन्छन्। यसपालि फागुनमा चुनाव हुने भएकाले उम्मेद्वारहरूले धान काटिदिन चाहिँ भ्याएनन्। कटाक्षसँगै यसको थोरै सकारात्मक कुरा पनि गरौँ। सधैँलाई नभए पनि एकछिनका लागि म त तपाईँ जस्तै बनेर तपाईँको प्रतिनिधि बन्न भोट माग्न आएको हो है, तपाईँको काममा सघाउन आएको हो है, तपाईँको सुख दुःखमा साथ दिनेछु है, यति भन्दा र गर्दा मतदाता खुसी हुने भइहाले। अनि भोट हाल्ने बेला ऊ त मेरो घरमा आएर काममा सघाएको थियो है भन्ने मनोविज्ञानले काम गर्न सक्छ। नेपाल जस्ता अल्पविकसित समाजमा भावुक हुने र भावनामा बगाउन सजिलै सकिन्छ। यही कुराको फाइदा उम्मेद्वारहरूले उठाइरहेका छन्। अर्को हो भाइरल हुन खोज्ने प्रवृत्ति। सोसल मिडियाको चरम विकाससँगै अहिले जो कोहीमा भाइरल बन्ने भूत सवार भएको छ। राम्रो काम गरेर भाइरल हुन नसके उटपट्याङ गरेर भए पनि भाइरल हुने प्रवृत्ति बढिरहेको छ। अनि अर्को कारण हो देखासिकी। देखासिकी त समाजमा परापूर्व कालदेखि चलिआएकै प्रवृत्ति हो। अहिले त झन् सोसल मिडियाले यसमा मलजल गर्ने काम गरेकै छ। अरूले खाएको, लाएको, घुमेकोदेखि प्रगति र अवनतिका सारा कुरा सोसल मिडियामा देख्न पाएपछि समाजमा त्यसको प्रभाव त पर्ने भइहाल्यो। उम्मेद्वारहरू पनि यही समाजका प्राणी भएकाले उनीहरू पनि यसबाट किन टाढा रहन चाहन्थे र? एकजनाले उखु बोक्दा अर्कोलाई भारी बोक्ने मोह जाग्नु स्वाभाविक हो। एकजनाले भालेलाई घन्टी बजाएर सुनाउँदा अर्कोलाई धरधरी रुन मन लाग्नु अस्वाभाविक नै के भएर?
कटाक्ष र आलोचनापछि अलिकति गम्भीर कुरा गरौँ। नेपालमा भावनाको राजनीति लामो समयदेखि चलिरहेको छ। भोट माग्ने बेलामा एजेन्डाको कुरा हुँदैन, सस्ता नारा र खोक्रा आश्वासनका मात्रै कुरा हुन्छन्। मतदातालाई सम्मान भनेको चुनावका बेला मात्रै हुन्छ, अरू बेला मतदाता कता नेता कता। भोट माग्ने बेलामा अनेक हत्कण्डा अपनाउने उम्मेद्वारहरू चुनाव जितेर गएपछि नाकमुख नदेखाउने नेपालको आम प्रवृत्ति हो। अहिले जनतासँगै रुने, खुट्टा ढोग्ने, नमस्कार गर्नेहरू चुनाव जितेपछि नमस्कार गर्दा पनि फर्काउन नभ्याउने प्रवृत्ति देखाउँछन्। उनीहरूलाई भेट्न समय तोकेर आउनुपर्छ, तैपनि भेटिदिँदैनन्। आफ्ना समस्या सुनाउँदा आश्वासन दिन्छन्, तर कहिल्यै पुरा हुँदैनन्। चुनावका बेला एजेन्डाका कुरा गर्नुपर्ने हो, व्यक्ति, समाज र देश परिवर्तनको भिजन प्रस्तुत गर्नुपर्ने हो। तर विडम्बना, नेपालमा यत्रो परिवर्तनपछिको चुनाव हुन लाग्दा पनि नयाँ पुराना सबै खाले दलहरूको चुनाव प्रचार अभियान उही भाइरल हुने प्रवृत्तिकै देखिन्छ। अनि हामी आम नागरिक पनि भावनामा बग्न छोडेका छैनौँ। जेनजी आन्दोलनको मर्म सुशासन र भ्रष्टाचार अन्त्य हो। त्यसका लागि भाइरल प्रचार होइन, नीति र एजेन्डा मतदातालाई बुझाउन सक्नुपर्छ। अबको विकासको भिजन यो हो है भनेर बुझाउन सक्नुपर्छ। विकसित मुलुकहरूमा हेरौँ त त्यहाँ जुन पार्टीको एजेन्डा राम्रो हुन्छ उसले चुनावमा जित हासिल गरेको हुन्छ। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।